अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अब नेपालीहरूका विशेष चाडहरू नजिकिँदैछन्, खास गरी गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 ले चाडपर्व लक्षित त्यस्ता खास कार्यक्रमहरू के ल्याएको छ जहाँ आम नागरिकले, उपभोक्ताले बजारमा चाहिँ खाद्य वस्तुहरू किन्दाखेरि आकाशीयको मूल्यलाई नियन्त्रण कसरी गर्ने योजना बनाउनु भएको छ, के छ नीति?
हजुर हजुर, धन्यवाद। यो हामीले चाहिँ चाडबाड लक्षित गरेर गोकर्णेश्वर नगरपालिकाले यो पर्सि 5 गतेबाट एउटा टिम चाहिँ हामीले अनुगमनको लागि पठाउँदैछौँ। त्यसको नेतृत्व हाम्रो चाहिँ त्यहाँको प्रशासकीय प्रमुख चाहिँ हुनुहुन्छ र उहाँले चाहिँ एउटा त्यो शाखा छ, एउटा सामाजिक शाखा, त्यस अन्तर्गतका कर्मचारी र प्रत्येक वडाका जनप्रतिनिधि, नगर प्रहरी हामी टोली लिएर चाहिँ यो चाडबाडलाई लक्षित गरेर बजारमा अलिकति मूल्य वृद्धिका कुराहरू छन्, अखाद्य वस्तुहरू चाहिँ बिक्री वितरणका कुराहरू छन्, त्यो कुराहरू चाहिँ हेर्ने भनेर 5 गतेबाट हामी जाने भन्ने कुरा भइरहेको छ। अब चाडबाड पनि नजिकै चाहिँ आउँदै गरेको छ। चाहिँ यसै मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि दैनिक किनमेल गर्ने सेवाग्राहीहरूले पनि त्यस्तो कुनै सूचना आएमा हाम्रो नगरपालिकामा सूचना दिनुहुन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो किनिरहेको भन्दा कुनै मूल्य वृद्धि त्यस्तो देखिएमा चाहिँ हामीलाई सूचना दिनुहुन र त्यो सूचना पाउने बित्तिकै हामी त्यस ठाउँमा गएर चाहिँ उहाँहरूको खरिद बिल हेर्छौँ, हामीले उहाँहरूले राख्नुभएको मुनाफा हेर्छौँ र बिक्री रेट पनि हेरेर उहाँहरूलाई हामीले चाहिँ एउटा कानुनी दायरामा ल्याउन सक्थ्यौँ भन्ने कुरा मलाई लाग्छ। यसतर्फ हामी लागिरहेका छौँ र अब 5 गतेबाट हाम्रो टिम अग्रसर भएर लाग्नेछ भन्ने कुरा भन्न चाहन्छु।
यो वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनको अन्तिम अवस्थामा आइपुगेको छ र यो योजना तथा नीतिको चाहिँ किताब पनि सार्वजनिक हुने तयारी गर्दैछ। यो वर्ष वडा नम्बर 5 ले चाहिँ विकास निर्माणका क्षेत्रलाई पुरानै किसिमको शैली अपनाउनु भएको छ कि अथवा खास त्यस्ता योजनाहरू के समेट्नु भएको छ?
धन्यवाद। अब खास चाहिँ पुराना योजना भन्दा पनि वडा नम्बर 5 को र नीति तथा कार्यक्रमको अन्तिम तयारीको विषयमा मैले कुरा राख्नु पर्दाखेरि हामीले नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि असारमा हामीले सकेका थियौँ र हाम्रो असार 24 गतेबाट खाताहरू क्लोज हुन्छ र नगरपालिकाको खाता पनि सञ्चालन हुँदैन र सबै कामहरू रोकिरहेका थिए र हामीले बजेट किताबहरू तयार गर्ने अन्तिम चरणमा हामीले पुगेका छौँ। अब त्यो बजेट किताब प्रकाशित भइसकेपछि यता खाता पनि सञ्चालन हुन्छ र हाम्रो कामहरू सुचारू भएर अगाडि बढ्छ भन्ने कुरा म सम्पूर्ण भन्न चाहन्छु। र वडा नम्बर 5 को कुरा गर्दाखेरि हामीले अघिल्लो वर्ष र त्योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ धेरै जस्तो सडक चाहिँ खानेपानी, ढल निकासका क्षेत्रहरूमा हामीले धेरै काम गरेका थियौँ र वडा नम्बर 5 कै कुरा गर्दाखेरि हामीले लगभग वडा नम्बर 5 भित्र 95% चाहिँ सडक, ढल, खानेपानीको कामहरू सम्पन्न भइसकेका छन्। यो वर्ष खानेपानीको एक दुईवटा कामहरू छन्, त्यो काम हामी पुरा गर्दैछौँ। र अन्य कुराहरूमा हाम्रो यहाँ चाहिँ सिसिटिभीको एकदम ठुलो माग आएको छ। यो शान्ति सुरक्षालाई मध्यनजर गरेर हाम्रो धेरै बाटाहरूमा चाहिँ अलिक भिडभाड हुने, यो फेरि चाडपर्वमा अलिकति क्राउड पनि बढ्ने र त्यहाँ अलिकति मानिसहरू यहाँ माइग्रेट भएर आएका मान्छेहरू धेरै हुन्छ, उहाँहरू चाहिँ दसैँ तिहारमा चाहिँ गाउँघर पनि जाने अवस्थाले गर्दाखेरि त्यो एरियामा सिसिटिभीको एकदम माग भएर आएको छ। वडा नम्बर 5 ले चाहिँ सिसिटिभी, सडक बत्तीहरूलाई चाहिँ एकदम पहिलो प्राथमिकता राखेर हामी काम गरिरहेका छौँ। त्यस्तै गरेर अलि ठुला बाटा भएका ठाउँमा चाहिँ हामीले ग्रिनरीका कुराहरू हामीले त्यहाँ चाहिँ सम्भव भएसम्म बिरुवाहरू रोप्ने अभियान हामी चलाउने भनेका छौँ। र वडा नम्बर 5 मा चाहिँ घना बस्ती घरहरू धेरै भएको हुनाले हामीले यस ठाउँमा चाहिँ तरकारी खेतीलाई, कौशी तरकारी खेतीलाई हामीले एकदम प्रोत्साहित रूपमा अगाडि बढ्नुको लागि चाहिँ विभिन्न तालिमहरू, त्यो घर घरमा त्यो क्रेडहरू बाँड्ने कार्यक्रमहरू, यसको लागि पनि हामीले बजेट राखेका छौँ। 81-82 को बजेटमा मुख्य लक्ष्य भनेको शान्ति सुरक्षाको सडक बत्ती, सिसिटिभी जडान र फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीले फोहोर मैलाका बिनहरू वितरण गर्ने, फोहोर मैलाको सचेतना कार्यक्रमहरू चलाउने, कौशी तरकारी खेतीलाई प्रोत्साहित गर्ने कार्यक्रमहरूलाई हामीले एकदम प्राथमिकता राखेर अगाडि बढेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।